बाबु, प्रेम यथेष्ट हुँदो रहेनछ जीवनमा। मानव सम्बन्धलाई केवल प्रेमको भावनाले मात्र सहज र प्राकृतिक बनाउन सक्दो रहेनछ कि क्या हो। प्रेम नभएको सम्बन्धको मलाई जीवनमा अनुभव भएन। त्यसो हुनाले त्यस्तो प्रेमविहीन जीवनको कुरामा म केही भन्न सक्दिनँ। तर यस कुराको त मलाई अनुभव भयो कि प्रेम यथेष्ट हुँदैन। प्रेमको अपर्याप्ततालाई म राम्ररी बुझ्न थालिरहेको छु, यसको खोक्रोपन। 45 वर्षको उमेरको मेरो अनुभवको सार यही हो। एउटा उदासीपनले मलाई घेर्छ जब म सोच्छु कि जीवन पर्यन्त प्रेम दिएर र स्वयं पनि प्रेमलाई पाएर मैले अन्तमा पाएको तत्त्व हो खोक्रोपन। कहिलेकाहीँ लाग्छ सायद मेरा त्यस्ता विचार मेरो उमेरको परिणाम हो, सक्रिय जीवनको समाप्तिपछि हो। अहिले म त्यस आयुमा पुगिसकेको छैन जसकारण म आफूलाई बुढो भन्न थालौँ। शारीरिक र सामाजिक उत्तरदायित्वको सक्रिय पूर्तिमा मैले अझै आफूलाई शिथिल पाएको छैन। तर यौवन ममा छैन। जीवनमा एक दुई कदम चालेपछि वृद्धको श्रेणीमा परिहाल्छु। त्यसो हुनाले होला मेरो उमेरको परिणाम कि उदासीले मन सधैँ ढाकिया हुन्छ, या दोस्रो बिहाको परिणाम हो मेरो मनको उदासी। मेरो छिपिएको उमेरको कुरालाई त्यसैले बारम्बार सम्झाइरहन्छ। जुन दिन मैले कान्छीलाई अँगाले, त्यसको कोमल शरीरको स्पर्श हुने बित्तिकै मलाई लाग्यो म छिपिएछु। शैया उप उसको कलकलाउँदो शरीर, जसको तन्किएको पुष्टतामा टल्किने त्वचासँग मेरो शरीरको त्वचा दाँजिन पुग्दा हामी दम्पतिको उमेरको फरक त्यसै स्पष्ट हुन्थ्यो। ऊ 20-21 वर्षकी थिए। त्यसो त पुरुषको शरीरमा कहिल्यै पनि त्यस्तो कोमलता आउँदैन जस्तो कि स्त्रीको शरीरमा। जे होस्, मैले मध्यरातमा उसलाई रोएको बुझेर सोधेँ, कान्छी, म बुढोले तिमीलाई बिहा गरेर तिम्रा प्रति अन्याय गरेँ क्यार? ऊ जुरुक्क उठेर बेछ्यौनामा बसी र बडो बिह्वल स्वरमा भनी, त्यसो नभनी बक्सियोस् प्रथम रातमै आफ्नी पत्नीलाई। उसले त्यति त भनी, तर टोलाएर। त्यसो त पछि पछि जब हाम्रो सम्बन्ध सहज हुँदै गयो, पति पत्नीको साधारण दैनिक जीवन र गृहस्थीका सानातिना कामकाज सम्पादनमा एकअर्काका प्रति स्वाभाविक हुँदै गयो। ऊ मलाई भन्थे केही हाँसेर त्यस्तै प्रसङ्गमा, स्त्री पुरुषको उमेरको पनि तुलना हुन्छ र कहीँ? हामी स्वास्नी मानिसको जिउ एउटा सन्तान नहुन्जेल त हो नि। त्यसपछि एक वर्षमा त हामी 5-5 वर्ष बुढी हुँदै जान्छौँ। तर मलाई लागिरह्यो 25 वर्षको फरकलाई कुनै तर्कले पनि मेट्न सक्दैन। मैले यसो भन्दा ऊ भन्थे, छी, कति लज्जित पार्न चाहेको मलाई। यो भन्न खोजेको होला हजुरले कि हजुरको यत्रो ठुलो प्रेमको त्यस्तै किसिमको प्रत्युत्तर मबाट हजुर पाइबक्सिन्न। के यो मेराप्रति लाञ्छना होइन? आफ्नो उमेरको बारम्बार चर्चा गरेर परोक्ष रूपबाट भए पनि। उसको कुराको म उत्तर दिन सक्दिनथेँ र मलाई यो पनि लाग्थ्यो उसको मेरा प्रतिको व्यवहारमा स्नेहको किञ्चित पनि अभाव थिएन। तैपनि मलाई लाग्यो कहीँ कतै हाम्रो दाम्पत्य जीवनमा हामी छुट्टिया छौँ, एउटा कुनै भेदको वारपार हामी उभिया छौँ। हाम्रो अगाडि फैलिएका हात आपसमा छुन पुगिरहेका छैनन्। त्यसैले त बारम्बार आफ्नो उमेर सम्झिन्छु र भन्छु, उमेरको भेद हो, दूरी हाम्रो उमेरको हो। ऊ त्यस्ता कुरालाई एकदमै मान्दिनथी र पछि सुन्न पनि छोडी। तर जुन कुराको मलाई यस अर्धवयस्क उमेरमा बोध हुन थालेको छ त्यो हो प्रेम निस्सारता। प्रेमले जीवनमा कमजोरीहरू, बाधा विग्रह तथा चोटहरूलाई निको पार्न सक्दो रहेनछ। नत्र किन मलाई जीवन पर्यन्त प्रेम पाएर पनि अभावग्रस्त भएको अनुभव हुन्छ त? उदासी उमेरको असर हो भने पनि त कान्छीको प्रेमले, जसको म आफ्नो सम्पूर्ण व्यक्तित्वले स्वाद अनुभव गरिरहेको छु, त्यसको निराकरण हुन सकेन। कसले भन्छ प्रेम सर्वजयी हुन्छ? कविताको भावुकताको प्रेम र जीवनको अनुभवको प्रेम सायद दुई भिन्न तत्त्व हुन्। मेरो जीवनमा तीन व्यक्ति घनिष्ठतम भएर आए, जेठी पत्नी, छोरा र त्यसपछि कान्छी। तीनै व्यक्तिबाट मैले मनज्ञ प्रेम पाएँ। मेरो गृहस्थीमा प्रेमको न्यानो सदा कायम रह्यो।
यदि कान्छीलाई ल्याएपछि किञ्चित दोषाभाव ममा उदय भएको भए तापनि हाम्रो प्रेमले विशेष गरेर उसको त्यस दोषाभाव कहिले हो कहिले मेटाइदिइसकेको छ। जेठीसँगको मेरो बिहा यद्यपि प्रणय सम्बन्ध थिएन, किनभनेदेखि बुबा आमाले गराइदिएको बिहा थियो। त्यो ले कति छिटै प्रेम सम्बन्धमा हामीलाई बाँध्यो। आजकल त्यसलाई सम्झिँदा ताजुब लाग्छ। भर्खर किशोरावस्थालाई पार गरेर तरुण भएको थिएँ। केटी पनि हुर्केकी थिए। यौवनको तातो उन्माद जो तरुणीयको प्रथम पदमा एकचोटि मात्र मानिसले जीवनमा अनुभव गर्छ, त्यसले गर्दा हो या कुन्नी, हामी आपसमा यसरी गाँसिन पुग्यौँ कि हामीलाई सम्झना नै रहेन। हामी दुई प्राणी हौँ र केही दिन पहिलेसम्म एक दोस्रोबाट एकदम अपरिचित। यौवन र यौनको रसायनले हामी मानव मिसिएको एउटा व्यक्ति भएर गयौँ। घरका मानिसहरूले उपहास पनि गरे, कस्तो पिरती बसेको। कतिले हाँसेर भने पनि कस्ता नकचरा, कोठाभित्र थुनिएर नै बसिरहन्छन्। मेरी जेठी पत्नी पश्चिम पहाडकी बिष्टकी छोरी थिइन्। पढेलेखेकी त थिइनन्, तर गृह कार्य र कुराकानी गर्नमा सिपालु। म सहरको भएर के उसको दाँजोमा म बोल्नै सक्दिनथेँ। एक दिन उसले भनी, म कति बकबके छु हगि। मैले भने, मलाई खुब मनपर्छ तिमीले कुरा गरेको, लाग्छ सुनिरहँ। उसले भनी, तिमीले उपालम्भ दिएको पनि मलाई मिठो लाग्छ। के म यति पनि बुझ्दिनँ र कि तिमी मेरो हाँसो गरिरहेका छौ? तैपनि मेरो मन रमाउँछ तिम्रा मिठा कुरा सुनेर। म यसको उत्तर दिन सक्थेँ, कुरामा नसके पनि प्रेमको व्यवहारमा म पछि पर्न चाहन्नथेँ। मैले उत्तरमा उसलाई आफूतिर तानेर अङ्कमाल गरेँ। उसले भनी, प्राणनाथ, मेरो लाज अझ गएको छैन। यो पनि लाग्छ घरका मानिस के भन्दा होलान्, तर लाजमा पनि कति सुख पाइरहेकी छु म। मैले चुम्बनले उसको मुख थुनिदिएँ। उसको आँखा थुनियो र ऊ निदाएकी जस्ती भई। उसको शरीर मेरो आलिङ्गनभित्र कहिले शिथिल र कहिले कठोर भएर तरङ्गित हुन्थ्यो, कम्पायमान शरीरमा लहरको बेग उर्लिएको जस्तो। त्यसैले लाग्थ्यो हाम्रो प्रेम यौवनको उन्मादमा जन्मिएको थियो। तर एक दिन उसले भनी, पति पूर्वजन्मको आर्जन हो। मैले सुती सुती सोधेँ, के भनेकी प्रिय, कस्तो पूर्वजन्मको? उसले सुस्तरी भनी, तपस्याको प्राप्ति। मैले फेरि सोधेँ, मनमा के कुरा आइरहेको छ तिम्रो मुटु? ऊ बिछौनाबाट तल झरी भुइँको धोती र चोलीलाई टिपेर ल्याई गएर झ्याल उघारी। बिहानको सूर्यको प्रखर किरण परिरहेको थियो काठमाडौँमा। बिहानको जनकलरव कोठाभित्र पस्यो। उसले झ्यालबाटै ताना बाँध्दै भनी, तिमीसँग बस्दा समय गएको पनि केही थाहा हुन्छ र बाहिर कति अगाडि बढिसकेछ। त्यसपछि ऊ नुहाउने कोठाभित्र पसी। मैले पनि नुहाइसकेपछि कोठैभित्र हामीले चिया मगायौँ। चिया खाँदा खाँदै मैले सोधेँ, प्यारी, उठ्ने बित्तिकै के भनेकी थियौ तिमीले? उसको अनुहार सिनित्त परेको थियो। नुहाएपछि ऊ श्रृङ्गार गरेर बसेकी थिए। मलाई लाग्यो ऊ जस्ती सुन्दरी नारी अरू कोही छैन। उसको मुख उज्यालो थियो। उसले भनी, मैले आफ्नो सुखको चर्चा गरेको नाथ, ल तिमी नै भन, म पहाडी गरिब घरकी केटी, न पढे लेखेकी, यो ठुलो सहरको घरमा कसरी तिम्रो पत्नी हुन पुगे? सोचेको छ यसमा तिमीले केही? म त मनज्ञ सोध्छु र कृतज्ञ हुन्छु। ऊ एकछिन चुप्प लागि। मैले भने, चिया किन नपिएकी? सेलाउन थाल्यो। उसले भनी, मलाई मनज्ञ छ प्राणनाथ, अचिन्त्य सुखमा ओतप्रोत भएकी छु। त्यसैले त भन्छु तिमी मेरा पूर्वजन्मका आर्जन हौ। यस जन्ममा पनि म सानै केटाकेटीदेखि पूजाआजा गर्थे। आमासँग जहिले पनि रहर मानी मानी माथि डाँडाको शिव मन्दिरमा जान्थे। एक दिन आमाले भन्नुभयो, छोरी के वर माग्छेस् देउतासँग? मैले केही भनिनँ आमालाई, तर मनमनमा त्यही वर माग्थेँ जुन वर सबै केटी हृदयले माग्छन्। शिवजी मलाई असल वर दिए। लाग्छ शिवजीले मेरो पुकारा सुनेका थिए, त्यसैले त तिमी जस्तो वर मलाई दिए। हाम्रो बिहा भएको एक वर्षभित्रै उसले छोरो जन्माई।
गृहस्थी सुखको योग पुगेको अङ्क पनि पुग्यो। हामीलाई केही कुराको अभाव थिएन। सबैले भन्थे, भाग्यमानी दम्पति रहेछन्। भन्छन्, सन्तान भएपछि दुलहीको माया बाँडिन्छ रे, प्रेमको केही हिस्सा खिचिएर सन्तानका लागि जान्छ रे। खोइ त्यस्तो अनुभव त मलाई भएन। झन लाग्यो, आमा भएकी प्रियसीको प्रेम घट्ने सट्टा अभूतपूर्व किसिमको भयो। नदीको स्नानबाट सागरको स्नान गर्दा भएको अनुभव जस्तो मलाई लाग्यो, गहिरो, गम्भीर र प्रशान्त। उसको शरीरमा स्निग्धता झन थपियो, शरीर झनै पुष्ट भयो र केही बाक्लिन गई अद्भुत सुन्दरताले ऊ उद्भासित हुन थाली। हाम्रो प्रणयमा केही बाधा पारेन छोराले। नारीको हृदयमा अनन्त क्षमता हुँदो रहेछ। प्रेमको विस्तारका लागि जति पनि त्यो व्यापक हुन सक्दो रहेछ। सुत्केरी अवस्थाबाट स्वस्थ भएर जब ऊ फेरि मेरो कोठामा आई, उसको पत्नीत्वको रस झन मिठो भएको थियो। उसले भनी, पहिले हामी अर्धनारीश्वर थियौँ, अब त्रिमूर्ति भयौँ। हाम्रो प्रेमको दैवत्व अखण्डित छ, विभिन्न रूपमा त्यो देखिन गए तापनि। कति छिट्टै हल्लिन लागेको कोक्रोलाई देखेर पलङबाट झरेर ऊ बालकलाई स्तनपान गराउँथे। उसँग वत्सलता पूरा गरेर तत्क्षण फेरि मसँग आइपुग्थे। छोराको न्वारनमा कुन्नी के नाउँ राखे पुरोहित ब्राह्मणले, तर पत्नीको आग्रहले उसको नाउँ शिवप्रसाद राखियो। यद्यपि क्षेत्रीयोजित नाउँ त्यो थिएन। उसले यस तर्कको खण्डन गरेर भनी, शिवको प्रसादलाई शिवप्रसाद नभनेर के भन्ने त? आजकल म आफ्नी जेठीलाई पनि सम्झिरहन्छु। कान्छीबाट विरक्त भएर होइन, केवल प्रेमको चर्चा गर्दा जेठीले दिएको प्रेमलाई म बिर्सन सक्दिनँ। उसले भनेकी थिए, प्रेम अमर कुरा हो, त्यसको एकचोटिको अनुभवले सदा सदाका लागि रस वर्षाइरहन्छ। हामीले त झन् अमर स्मारक नै खडा गरिदिएका छौँ। मैले सोधेको थिएँ, कस्तो अमर स्मारक? त्यति पनि बुझेनौ? उसले भनी, शिवप्रसाद क्या? मैले कुरा बुझेँ र भने, स्मारक त लोप भएको कुरालाई सम्झाउने कुरा पो त हो। तिम्रो प्रेम मैले पाइरहेको छु, त्यसको के स्मारक चाहियो? क्षण क्षण पाइरहेको वस्तुलाई स्मृतिमा अड्याउनु पर्ने खण्ड कहाँ छ र? उसले त्यसै भनेकी होली, नसोचेर जीवनको के भरोसा छ र, आज छ भोलि छैन। मैले हतपति आफ्नो हत्केलाले उसको मुख थुनिदिएको थिएँ। यस्तो कुरा मुखमा ल्याउँदा पनि नल्याउनु प्यारी। उसले भनी, मैले त जीवनको क्षणभङ्गुरता र प्रेमको अमरताको पो चर्चा गरेकी त, तिमी किन यसरी उद्विग्न भएको? भन्न त उसले त्यति मात्र भनेर मेरो मनलाई आश्वस्त पारिदिएकी थिए। तर जब पछि ऊ रोगी हुँदै गई, म आशंकाले उसका कुरा सम्झिन थालेँ। उसको मृत्यु भएपछि लाग्यो, त्यो देवभक्त मात्र रहिनछ, देवप्रिय पनि रहेछ। त्यसैले त उसको भविष्यवाणी पूर्ण उक्ति दैवीप्रिय भएको थियो उसको वाणीमा त्यस दिन। अर्कोचोटि छोरी जन्माउँदा उसलाई निकै गाह्रो पर्यो। छोरी पनि हुर्कन सकिन। 9 महिनाभित्रै ऊ मरी। त्यसको ठूलो चोट पर्यो होला माताका उपर। सुत्केरीबाट तङ्ग्रिन नपाउँदै छोरीको मृत्युले उसलाई झन रोगी जस्तो पार्यो। मैले सम्झाउँदै भने, प्यारी, किन यसरी दिक्क माने कि? जाने प्राणीलाई कसैले थाम्न सक्छ? आँसुले कसलाई पो फर्काएको छ र? उसले आँखा पुछ्दै भनी, हो, कोही फर्किन्न, तर आमाको मन मान्दो रहेनछ। त्यस दिन मलाई लाग्यो उसले पहिलोचोटि निराशको स्वर झिकेकी थिए। उसले भनेकी थिए, सन्तानको मृत्युमा माता पनि मर्छ केही अंशमा। मेरो कुनै अन्तरको स्थल छोरीसँग मर्यो जस्तो लाग्छ प्राणनाथ। मैले उसको हात लिएर सुमसुम्याउन थालेँ। उसले फेरि भनी, मलाई समातेर बसिरहने हो यस रोगी कोठामा? जाऊ बाहिर उज्यालोमा रमाइलो पाउने कोसिस गर। पछि पछि भन्थे, पुरुषले पनि रोगी स्त्रीलाई अँगालेर अँध्यारो कोठामा बसिरहने हो। मैले वाष्पकण्ठले मसिनो स्वरमा भने, तिमी रुग्ण छौ, तर तैपनि कोठालाई उज्यालो नै पारेकी छेउ। तिमी नभएको बाहिर बरु अँध्यारो छ। यस्तै कुरै कुरामा उसले मेरो दोस्रो बिहाको चर्चा पनि चलाएकी थिए। उसले भनेकी थिए, अब म तङ्ग्रिन्न, तिमीले अर्को बिहा गर्नुपर्छ। उसले बडो साधारण स्वरमा यो कुरा भनेकी थिए। मलाई लाग्यो धेरै दिनदेखि सोचेर उसले यो प्रस्ताव राखेकी थिए मेरा सामु। त्यसो हुनाले उसलाई कुनै प्रकारको भावावेग थिएन त्यस क्षण। उसले लेटी लेटी मेरो हात समातेकी थिए। मैले केही भन्नु त्यसको पूर्व नै उसले भनी, झ्याल उघार न, बाहिर कति उज्यालो होला, म बिछौनाबाटै हेर्न चाहन्छु। मैले उठेर झ्याल उघारेँ। उज्यालोको एउटा किरण उसको सेतो दुब्लो अनुहारमा पर्यो। उसले भनी, अब आऊ मनिर। मेरो हात फेरि समातेर उसले भनी, तिम्रो उमेर नै कति भएको छ र? मलाई यसको कुनै उत्तर आएन त्यस बखत। विह्वल भएर गहभरि आँसु पारेछु। उसले भनी, तिमीमा नारीको स्वभाव पो छ, पुरुषले पनि यस्तो कोमल हुने हो? मैले भने, यस्तो कुरा नगर, म व्यथित हुन्छु। यस्तो चर्चालाई या त कसैले प्रारम्भ नै गर्दैन, यदि कसैले सुरु गर्यो भने नटुङ्गिकन त्यसै बिलाएर जाँदैन। मेरी जेठीलाई धक फुक्न मात्रै बाँकी थियो। एकचोटि धक फुकाएर मेरो दोस्रो बिहाको चर्चा गरेपछि उसले कुनै प्रकारको अप्ठ्यारो नमानी बारम्बार त्यसलाई मेरा सामु उठाइरहन्थे। बिछौनामा परिपरिकन पनि ऊ आफ्ना माइतीतिरका विवाह योग्य कन्याको खोजी गरिरहन्थे। कहिले कहिले घरमै नयाँ नयाँ केटीहरूलाई देख्थे। ऊ भन्थे, काकाकी छोरी, मामा या फुपूकी छोरी मलाई सघाउन मैले केही दिनका लागि बोलाएको। मैले उसको आयोजनालाई बुझेर भने, प्यारी, यो के गरेकी? नबुझेको जस्तो गरेर उसले सोधी, के गरेकी छु र? मैले व्यग्र भएर भने, मेरो दोस्रो बिहाका लागि नाना भाँतीको उपाय नरच। ऊ हाँसी र कमिजको बाहुलाको खुलेको टाँक लगाइदिँदै भनी, स्त्रीले पतिको चितामा सती भएका कथाहरू त मैले सुनेकी थिएँ। तिमी मात्रै यस्तो पति भयौ जो पत्नी प्रेममा आफूलाई सेलाइरहेका छौ। सती हुन सजिलो छ नारीलाई, पुरुषले यसरी स्वास्नीको रोगको चिसो चितामा क्षण क्षण गरेर आफूलाई सेलाएको चाहिँ असाध्य कुरा हो। हठात गम्भीर भएर उसले भनी, म हुन दिन्न यस्तो विपरीत व्यवहार। नारीको अधिकार तिमीले खोस्न पाउँदैनौ। पहिलो छोरीको मृत्यु भएपछि उसलाई तङ्ग्रिन धेरै समय लाग्यो। त्यसपछि तीनवटा अरू सन्तान भए, तर कुनै पनि बाँचेनन्। ऊ झन्झन शिथिल हुँदै गएकी थिए अनि अन्तमा बिछ्यौना समातेको समातै नै भई र त्यसरी शय्याग्रस्त रोगी भएर धेरै दिनपछि ऊ सदाका लागि मलाई छोडेर गई। म सारा काम छोडेर दिनरात उसैको सेवामा रहन्थेँ। त्यसको पनि उसलाई खेद थियो। ऊ भन्थे, बहिनी भएकी भए मेरो पनि जिम्मा उसले लिन्थे, तिमी भने अड्डी लिएर बसेका छौ छौ। मैले कुरै कुरामा एक दिन उसलाई भनेको थिएँ, प्यारी, तिमी किन बारम्बार सौता घरमा हाल्ने कुरा भन्छौ? यो कुन प्रवृत्ति हो तिम्रो? आफ्नो मर्मको घाउलाई कोट्याई कोट्याइरहने आत्मनिष्ठुरता। उसले भनी, प्राणनाथ, तिमी प्रेममय नारीको हृदय बुझ्दैनौ, त्यसो हुनाले मेरो आग्रहलाई आत्मनिष्ठुरता भन्छौ। किन नबुझेको तिमीले कि तिम्रो सुख मेरो स्वार्थको विषय हो? जसलाई तिमी सौता भन्छौ त्यो मेरो नै अर्को रूप हुन सक्छ। एकछिन थामिएर उसले फेरि भनी, हुन सक्छ म स्वास्थ्य पत्नीको कर्तव्य पूरा गर्ने क्षमता भएकी हुँदी हुँ त सौता मर्मको घाउ हुने थिए। यहाँ त अर्को स्थिति छ। म स्त्री योजित कर्तव्य निर्वाह गर्न असक्षम छु, त्यसैले त्यसको जिम्मा लिन कोही आइदियोस् भनेको। त्यसै दिन हाम्रो छोरो पढ्न भनेर बनारस जाँदै थियो। घरभरि हल्लीखल्ली थियो। ऊ पहिलोचोटि घर छोडेर बाहिर जान थालेकोले हामी दम्पति एक्लै कोठामा बसेर कुरा गरिरहेका थियौँ। मैले त्यसै भने, छोराले एक्लोले नै घर भारी पारेको छ। उसले भने, छोराले छोराको काम गर्छ, पत्नीको काम त पत्नीले मात्र गर्न सक्छ। उसका लागि पनि आमा भएको घर चाहिन्छ। त्यस बखतमा छोरो पनि कोठाभित्र पस्यो र भन्यो, अब मेरो जाने बेला भो बा। बाहिर बैठकमा छोराका साथीहरू उसलाई पुर्याउन पर्खिरहेका थिए। उसले भने, नानी झ्याल उघार त, तँलाई राम्ररी हेरौँ। झ्याल उघारेर ऊ फेरि आमानेर आयो। उसले बिहानैदेखि यही क्षणका लागि रातो अक्षता, फलफूल पलङ छेउको सानो टेबलमा राख्न लगाएकी थिए। उसले मलाई भने, त्यो अक्षता दिनु त मलाई।
सुती सुती पुत्रको निधारमा रातो अक्षताको ठूलो टीका लगाएर दुबोको माला लगाउँदै उसले भनी, चिरञ्जीवी भए। छोराले आमाको गोडा ढोग्यो। आमाले उसलाई बिस्तारै आफूतिर तानेर उसको मस्तक सुँकी अनि फलको दोनो उसको हातमा दिई। म उसलाई पुर्याउन तलसम्म झरेँ। जीप गाडीमा उसका सामान लादिसकेका थिए। मलाई एकछिन हेरेर ऊ मसँग बिदा लिँदै जीपमा चढ्यो। मैले भने, परदेशमा राम्ररी बसेस। जीप गइसकेपछि एकछिन उभिएर बाटोलाई टाढासम्म मैले हेरिरहेँ। मलाई एकदम शून्य लाग्यो। फेरि म जेठीको कोठामा आएँ। उसले भनी, छोरो पनि परदेश लाग्यो, घर शून्य भयो। यथार्थमा घर एकदम शून्य भएको जस्तो लाग्यो। म चुप्प लागेर पलङको छेउमा बसेर सुस्तरी सुस्तरी उसको जिउलाई सुमसुम्याइरहेको थिएँ। उसले भनी, म अघि भनिरहेकी थिएँ कि तिमी नारी हृदयको प्रेमलाई बुझ्दैनौ, पुरुष भएकोले। नारीको प्रेमको मुख्य तत्त्व त समर्पण हो। आराध्यका प्रति यस्तो आत्मसमर्पण कि त्यसको पृथक व्यक्तित्व नै लोप हुने। त्यसपछि त्यसका धेरै दिन बचेका थिएनन्। त्यसैले होला त्यसले त्यस दिन आफ्नो प्रेमको त्यस्तै चर्चा गरिरही धेरै बेरसम्म। उसले बारम्बार मलाई भनिरही, तिमी नारी हृदयको प्रेमलाई बुझ्दैनौ। त्यसले तिमीलाई जुन कुरा आत्मबलिदान हो जस्तो लाग्छ, त्यो हाम्रा लागि बलिदान होइन, समर्पण हो। बलिदान र समर्पणमा ठूलो भेद छ भावनाको। किन नबुझेको मेरो इष्टदेव? यस्तो एकनासको प्रेम पाएर कुन पुरुष कृतार्थ हुँदैन? कान्छीको प्रेमले पनि मलाई कृतार्थ गरेको छ। यहाँ म दुवैको प्रेमको तुलना गर्दिन, किनभने त्यो सम्भव छैन। कान्छीको प्रेम जस्तोसुकै ठूलो भए तापनि त्यसले जेठीको प्रेमलाई मेरो हृदयबाट लुप्त गराउन सकेको छैन। जेठीबाट पाएको प्रेमले नै त कान्छीको प्रेमको एकान्तलाई खण्डित पार्न सकेको छ। कसले भन्छ प्रेम त्यस्तो तरबार हो जो एउटा म्यानमा एकभन्दा अधिक अट्न सक्दैन। जेठीले अन्तिम क्षणसम्म पनि मलाई बिहा गर्ने आग्रह गरी। उसको जीवनकालको समाप्तिको समय निकट छ भन्ने बुझेर म बडो व्यग्र र बेचैन हुँदै गएँ। म बेचैन भएको देखेर उसले सुस्तरी भनेकी थिए, किन त्यस्तो बेचैन भएको? मैले तिमीलाई एक दिन भनेकी थिइनँ कि शरीर क्षणभङ्गुर छ? म आफूलाई थाम्न नसकेर रुन थालेछु। मैले उसँगको वियोगको कल्पनाले द्रवित भएर भने, प्यारी, तिमी जस्ती मेरो जीवनमा कोही आउँदैन। उसले मानौ मलाई नै ढाडस दिएको झैँ गरेर भनी, दिक्क नमान न, म रहन्न भनेर। तिम्री पत्नी जो पनि आउली म जस्तै मायालु हुनेछ। तिम्रो भाग्यले तिम्री पत्नीको सौभाग्य छ। जाँदा जाँदै यति भनेर जान्छु, म सौभाग्यवती भएर गइरहेकी छु सन्तोषका साथ। उसको मृत्यु भएपछि केही दिन त म पागल जस्तै भएँ। त्यस्तो पागलपन जसमा उन्माद रहँदैन, केवल भावना र दिल निश्चेष्टतामा परेको अवस्था। मलाई लाग्यो सब कुरा निस्सार छ, मरुभूमिको आकाश जस्तो। आमाको मृत्युको खबर पाउन साथ छोरो पनि घर आयो। उसलाई देख्ने बित्तिकै मानौ मेरो हृदयमा जमोट भएर बसेको व्यथा पग्लेर झर्न थाल्यो, आँसु भएर। त्यसपछि मलाई केही शान्ति भयो। छोराले आमाको काजक्रिया गरेको हेरिरहन्थे। उसको सुकुमार दुब्लो शरीरमा सेतो वस्त्र र उसको मुण्डन गरेको शिरलाई देखेर मलाई उसको निरीहतामा बडो करुणा आयो। मैले मनमनै भने, यही हो प्रेमको स्मारक उसले छोडेर गएकी, उसलाई सम्झाउने बिर्साउने। एकमात्र छोराको सबै पितालाई ठूलो माया लाग्दो हो। त्यसो हुनाले मेरो उसका प्रतिको प्रेम स्वाभाविक थियो। झन प्रिया भएकी पत्नीको सहोदर भएकाले मेरो उसँग अनुराग झन बढ्न गएको थियो। बुबा आमाको एक्लो सन्तान त्यसै पुलपुलिन जान्छ। उसकी आमा नोकर चाकरहरूलाई सदैव चेतावनी दिँदै भन्थे, बाबुलाई कुनै किसिमको दुःख नहोस्, म रोगी भएँ आफै उसको हेरविचार पुर्याउन सक्दिनँ। म पनि अधिकांश समय आफ्नी दुलहीसँग बिताउँथे। त्यसो हुनाले मैले पनि छोरालाई नियन्त्रणमा राख्ने प्रयत्न गरिनँ। तर उसको स्वभाव यस्तो पुलपुलिने वातावरणमा पनि बिग्रिन गएन। हो, पछि ठूलो हुँदै गएपछि मेरो र उसको सम्बन्ध पितापुत्रको नभएर मित्रहरूको जस्तै हुँदै गयो। आमा मात्र उसलाई पुत्रको रूपमा हेर्थे। बीचबीचमा बिछ्यौनाबाट भए पनि अर्ती उपदेश दिइरहन्थे। नानी, राम्ररी पढ्छौ कि पढ्दैनौ?
हिजो राति कहाँ गएका थियौ, किन त्यति अबेर फर्केको? ऊ भन्थ्यो, सिनेमा हेरेर साथी कहाँ गएको, त्यसै उहीँ अबेर भयो। म भन्थेँ, अब छोरो ठुलो भयो, उसलाई इच्छा लागेको गर्न दिनुपर्छ। मेरी पत्नी भन्थी, यही उमेर त हो नि केटाकेटी बिग्रने। म जहिले पनि छोराकै पक्ष लिन्थेँ। त्यसो हुनाले छोरासँग मेरो बडो राम्रो मत मिलेको सम्बन्ध भएको थियो। म छोरालाई भन्थेँ, नानी, आमाको चित्त दुख्ने काम नगर्नु, बिरामी छन्, उनी पुरानो विचारकी हुनाले आजकलको जाला बुझ्दिनन्। छोरो भन्थ्यो, बा, तपाईँ जस्तो आधुनिक विचार भएको पिता कति छोराले पाउँछन् र? म गदगद भएर उसको हात समात्थेँ, मित्रको जस्तो, र भन्थेँ, ल आऊ, आमा कहाँ? मलाई कहिले पनि नढोक्ने छोरो आमाको गोडामा ढोक्थ्यो। आमा उसको टाउकोलाई आफ्नो छातीसम्म तानेर सोङ्थे। हामी बाबु छोराको यस्तो खुला सम्बन्ध भएकोले आमाको क्रिया सिद्ध्याएकै दिन उसले भन्यो, बा, तपाईँले बिहा गर्नुपर्छ। आफ्नी पत्नीको मृत्युलाई सम्झेर मेरा आँखा रसाए। मैले केही बोलिनँ। उसले भन्यो, नत्र तपाईँलाई ठुलो शून्य हुनेछ, एक्लै पर्नुहुन्छ। मैले बडो प्रयत्नले आफूलाई थामेर भने, त छँदैछस् नै। उसले भन्यो, छु, तर आमाको ठाउँ कहाँ लिन सक्छु र? मैले यसको केही उत्तर दिइनँ। उसैले फेरि भन्यो, तपाईँको उमेर नै के भएको छ र? 44-45 होला। भोलिपल्ट जब ऊ बनारस गयो, शून्य घरले मलाई टोकौला जस्तै गर्यो। घरभरि चारैतिर आफ्नी प्रियतमाका चिन्है चिन्ह उपस्थित थिए। क्षण क्षणमा मलाई उसको सम्झना गराइरहने। बनारसबाट पनि छोराले मलाई लामा लामा चिठी लेख्दै अर्को बिहा गर्ने सल्लाह दिन्थ्यो। मैले एकचोटि उसलाई लेखी पठाएँ, तैँले आफ्नो बिहाको कुरा सोच्नुपर्ने, म यहाँ केटी खोज्दिउँ भने त्यो आजकलका ठिटालाई मन पर्ने छैन। उसले लेखी पठायो, मलाई बिहाको अहिले हतार छैन। त्यस्तै अर्को चिठीमा उसले लेखी पठाएको थियो, मलाई तपाईँले सदैव स्वतन्त्र बनाएर राख्नुभयो, आफ्नो बिहाको जिम्मा म आफै लिन सक्छु। चिठीको अन्तमा उसले लेखेको थियो, आमा नभएको शून्य घरमा बुहारी ल्याउन मन लाग्दैन। कान्छीलाई बिहा गर्ने निर्णय गर्दा जेठीलाई बिर्सेर त्यो निर्णय लिएको थिइनँ मैले। यो कुरा बुझाउन सक्दिनँ क्यार। कान्छीले पनि एकचोटि मलाई सोधेकी थिए। मैले उसलाई भनेको थिएँ, तिम्री दिदीलाई बिर्सेर तिमीलाई बिहा गरेको होइन, धेरै धेरै सम्झेर उसको मायाले विह्वल भएर। मलाई लाग्यो कि कान्छीका लागि मैले यस्तो अप्रिय वचन भने, त्यसैले तत्काल कुरा सपार्दै थपेँ, आजकल पो तिमीलाई म आफ्नो सम्पूर्ण व्यक्तित्वले माया गर्छु र लाग्छ सदैव तिमीलाई माया गरिरहन्थे। तर तिमी नि भन, जब तिमी दुलही भएर यस घरमा आयौ, के पहिले हाम्रो चिन्जानसम्म पनि थियो र? मेरो साँच्चै कुरा यो हो कि जेठीको प्रेमले पीडित भएर मैले कान्छी ल्याएको, उसले शून्य पारेको जीवनमा आधार पाइन्छ कि भनेर। प्रेमको सूक्ष्म प्रक्रियाहरू पहिले नै उसलाई ज्ञान हुन्छ र अचिन्त्य कदम चालिसकेपछि लाग्छ प्रेमको प्रेरणाले चालिएको त्यो कदम हो। साधारण प्रेमका प्रक्रियाहरूको सायद निरूपण गर्न सकिन्छ र त्यसका भविष्यका सम्बन्धमा मनोवैज्ञानिक भविष्यवाणी पनि गर्न सकिएला। जेठीको प्रेमले ओतप्रोत भएको व्यक्तित्व नभएको भए, मेरो समस्त अस्तित्वलाई त्यसले सरस नपारेको भए हुन सक्छ रडुवानी भएर म जीवन बिताइदिन्थेँ। आखिर 45 वर्षको पुरुषलाई अविवाहित रहन कुनै गाह्रो पर्दैन। जेठी मरेको एक वर्षपछि छोरो श्राद्ध क्रियाका लागि घर आएको थियो। उसको कुराको उत्तर दिँदै मैले भने, हेर, कोही बढेकी केटी पाइयो भने बिहा गर्नेछु, तर तेरो पनि बिहा गर्ने उमेर भइसक्यो। मलाई बुहारीको अनुहार हेर्न बडो रहर छ। उसले काशी जानुभन्दा पहिले भनेको थियो, यस घरलाई सुहाउने कसैलाई पाएँ भने खबर पठाउला आशीर्वादका लागि। यस्तो माया गर्ने छोरो र त्यस्तो समझदार पछि के भो कुन्नी उसलाई। मेरो बिहा भएपछि ऊ बिउठिएको बिउठियै रह्यो, एकचोटि पनि घर आएन। कान्छी भन्थी, सौतेली आमा घर आइन् भनेर छोरो बिउठिएको होला। दोस्री पत्नी के जहिले पनि घरलाई बिगार्नै भएर जन्मिन्छन् र जहिले पनि त्यसैले दोषको भागी हुनुपर्छ? उसले बडो उदास भएर यो कुरा भनेकी थिए। उसलाई आश्वस्त गर्दै मैले भने, तिम्रो यसमा दोष के? फेरि छोरो त जहिले पनि मलाई बिहा गर्न भनिरहन्थ्यो। बिहाको सरदाम मालमत्ता उसैले किनेर पठाएको हो।
तिम्रा लुगाहरू पनि उसैले बनारसबाट रोजेर पठाएको हो। कति माल कलकत्ता गएर किन्यो उसले, र उसको त्यस्तो आग्रह नभई बिहानै कहाँ गर्ने थिएँ र म। उसले भनी, त्यसो भए किन अत्तोपत्तोसम्म पनि घरमा नदिएर बिउठिएर हिँडेको त? मैले सुस्केर हालेर भने, त्यही त म पनि बुझ्दिनँ। छोराको यस्तो चालाले हामीलाई उदास पार्थ्यो। कान्छी भन्थी, ऊ पनि भएको भए यो घर कति रमाइलो हुने थियो। मलाई आजकल एकदमासको लाग्छ हजुरको यस्तो प्रेम पाएर पनि मलाई कता कता हो केही नपुगे जस्तो लाग्छ। त्यसैले म सधैँ भाकल गर्छु, ईश्वर हाम्रो जेठो छोरालाई चाँडै घरमा फर्काइदेऊ। म त्यसका लागि जे गर्न पनि तयार छु प्रभु। उसको चित्तलाई शान्त पार्न म भन्थेँ, तिमी व्यर्थमा आफूलाई दुःख नदेऊ, झन् तिम्रो यस्तो शरीर भएको बेलामा चिन्ता गर्नु उचित होइन। ऊ टोलाएर मलाई हेर्थी। म भन्थेँ, तिम्रो पेटको पनि छोरो नै भइदिए त्यसैले जेठाको अभावको पूर्ति गर्ने थियो। जेठी दुलहीका सम्बन्धमा मैले कान्छीसँग केही कुरा गर्ने आवश्यकता नै थिएन। मेरो सानो गृहस्थीमा छ्यापछ्याप्ती उसले छोडेर गएका चिन्ह चारैतिर थिए। आखिर कान्छी स्थापित हुन पुगेकी थिए उसले रचेको गृहस्थीमा। दोस्री पत्नी लेखिसकेको पाटीमा पहिलो लेखाइका उप लेखिएको भाषा त हो नि। जस्तोसुकै अधिकार सम्पन्नता र प्रेमको एकाधिपत्य दोस्री पत्नीले आफ्नो गृहस्थी र पतिका उप स्थापित गरे तापनि त्यसले दोस्रो स्थानै लिन्छ। होला, प्रेममा दोस्रो स्थान नै अधिक प्रभावयुक्त हुन्छ। व्यवहारमा त्यही देखिया छ। दोस्रीको शैया अघिकीले न्यानो पारिसकेको सेज हो र सायद त्यसैले त्यो पुरुषका लागि अधिक आकर्षक। न कान्छीले न पतिले नै यो कुरा बिर्सन सक्छ कि केही काल पूर्व यस सेजमा अर्की सुतिसकेकी थिए। यस्तै सम्झनाले होला सूक्ष्म मनोवैज्ञानिक प्रतिशोधको बन्धनले कान्छीको आग्रह चेष्टामा ईर्ष्याको उत्तेजना पनि रहँदो हो। उसले ती चेष्टालाई उछिन्ने प्रयासको बर्बर शक्ति दिन्छ र त्यो नारी प्रेम सम्पादनमा चतुर हुन्छ। कान्छीको आकर्षणको रहस्य त्यही होला। कान्छी ल्याउने पतिको पनि त्यस्तै व्यग्र उन्माद हुँदो हो। त्यसरी पति र कान्छी पत्नी दुवै प्रणय शैयामा एउटी अनुपस्थित नारीका प्रति अन्तर्हृदयको अज्ञात अभिवादन अर्पित गर्छन्। मेरा लागि यस प्रकारका मनोवैज्ञानिक छालको प्रयोजन थिएन। मरेकी पत्नीका प्रतिको मेरो प्रेम ममा छँदै थियो र त्यसको अनुभव यति पावन कि म त्यसलाई अरू कुनै संज्ञा दिएर यो पावनतालाई भ्रष्ट गर्न सक्दिनथेँ। त्यसो हुनाले निश्चल भएर म उसको बारेमा कान्छीसँग कुरा गर्थेँ। मेरो कान्छीका प्रतिको प्रेम पनि त त्यस्तै दोषमुक्त थियो, निश्चल। त्यसो हुनाले मेरा लागि एकदम स्वाभाविक थियो। मैले भने, उमा, तिम्री दिदी बढी असल थिइन्, रूप र स्वभाव दुवैमा। उमाका कठिला कठिला आँखा जो सदा उदास सौन्दर्यले भरिया हुन्थ्यो, हिमालयका निर्जन स्थलमा रहेका नीला सरोवर जस्ता मेरा उप परिरहेका थिए। उनमा कुनै किसिमको भावनाको छाया आएन। ती निर्जन सरोवरले आफ्नो वक्षमा मुखावयविहीन निलो आकाशलाई प्रतिबिम्बित गरेको गरिरहे। मलाई लाग्यो मैले ठिक गरिन। निष्कपटता प्रेमको तर अवसर उपयुक्त हुन्न क्यार। मैले भने तत्कालै, प्यारी, तिमी पनि त स्वभाव र रूपमा कम छैनौ नि। उसले केही बोलिन। मलाई लाग्यो भनौँ तिमीले उछिनेकी छेउ, तर भन्न सकिन। केवल भने, साँच्चै साँच्चै प्यारी उमा, पत्याउ, म तिमीलाई बडो प्रेम गर्छु। उसले जाँदा जाँदै भनी, दिदी बाँचिरहेको भए सबैको भलो हुने थियो। कान्छीले बडो स्वाभाविक स्वरमा यो वाक्य भनेकी थिए, मधुरो स्वरमा, कुनै पनि भावनाले उत्तेजित नपारेको स्वरमा, मानौ कुनै गणितको तथ्यलाई भनेकी होस्। त्यसमा ईर्ष्या थिएन, न अर्को कुनै किसिमको व्याकुलता। जस्तो उसको प्रेम गर्ने तरिका थियो, अनुद्विग्न अनुकूल आसन, त्यस्तै उसको यो वाक्य पनि थियो। प्रेमको अभावको ध्वनि मैले पाइन। यद्यपि ईर्ष्याको सबको लागेर ऊ क्रुद्ध सर्पिनी जस्ती फुफु गर्दै उठेर केही मर्मान्तक वाक्य मलाई भनेकी भए अधिक सन्तुष्ट हुने थिए। त्यस्तो गर्न सक्ने क्षमता उसको स्वभावको प्रतिकूल थियो। त्यसको नमनीय स्वभाव, मधुरो बोली, एकान्त प्रियता मेरो प्रति स्वतः अनुकूल हुने बानी, उसको कोमल शरीर र उसका ठूला ठूला उदास आँखा उसको व्यक्तित्वका अभिन्न अङ्ग थिए। उसको त्यस्तै अप्रतिरोधी सहिष्णु प्रकृतिकै अनुसार उसको प्रेम पनि थियो। पहिले पहिले नबुझेर म त्यसलाई प्रेमाग्रहको अभाव भन्ठान्थेँ, तर पछि उसको स्वभावलाई बुझ्दै आएर सहिष्णु कर्मवाचक प्रेमको अनौठो स्वादलाई चाख्दै आएँ। त्यसै स्वादमा तृप्तिबोध थिएन अथवा म त्यसमा सन्तोष र सुख पाउँदिनथेँ, म भन्न सक्दिनँ। जेठीका सम्बन्धमा अर्कोचोटि पनि चर्चा चलेको थियो, जसको मलाई कान्छीको अनौठो व्यवहारले अझै सम्झना दिएछ। म आफ्ना जीवनका यी सानातिना गन्थनका कुराहरू किन भनिरहेको छु? कसैलाई दोस्रो बिहा गरेकोमा स्पष्टीकरण दिनु पनि छैन। साँच्चै भन्ने हो भने मेरा इष्टमित्र सबैले यसका लागि आग्रह गरेका थिए। आफ्नै मनलाई सन्तोष दिने पनि मलाई आवश्यकता छैन, किनभने मेरो यो दोस्रो नारी प्रेममा कुनै पनि दोषबोधको अनुभव हुँदैन। यौन आग्रहले मात्र प्रेरित भएर मैले बिहा गरेको भए अथवा हाम्रो सम्बन्धमा त्यो तत्त्व मात्र प्रभावी रहेको भए सायद यस्तो निर्दोष भाव ममा रहने थिएन। कान्छीबाट पाइरहेको प्रेमले ममा दोषबोध उत्पन्न नै हुन दिँदैन। त्यसो हुनाले मेरो जीवनको जुन पहलुलाई यहाँ उघार्न खोजेको छु त्यो न कसैका लागि चेतावनीको रूपमा स्थापित छ न सबक। मेरो दृष्टान्त बुढेसकालमा दोस्रो बिहाको कुपरिणामको सामाजिक पाठ होइन। यदि यसको केही शिक्षा छ यसतर्फ भने दोस्रो बिहाको सफलताको छ, किनभने हर दृष्टिबाट मेरो बिहा सफल भएको छ। सायद म यसकारण स्मृतिका कुराहरू लेखिरहेको छु कि यसले मेरो उदासीपनलाई अलिकता भए पनि मेट्न सकोस्। उदासपन के को, यही त म बुझ्दिनँ। त्यसैले म भन्छु, प्रेम जीवनमा अपर्याप्त हुँदो रहेछ। अपर्याप्त यस अर्थमा कि यसले जीवनको कुन्नी कस्तो खाल्डो हो पुर्न सक्दो रहेनछ। जतिसुकै प्रेमले ओतप्रोत भएको त्यो जीवन किन नहोस्। ठाउँ ठाउँबाट मलाई केटी दिन आइरहन्थे। पूर्वको एउटा खानदानिया तर अहिले केही बिग्रन गएको थापा परिवारकी छोरीको कुरा आयो। केटी बढेकी छ रे, उमेर पुरा गरेकी, पढेकी पनि, बनारसमा बिएमा पढ्दैछ रे। मैले हुन्छ भने, मैले स्वीकृति दिँदै भने, छोटकरीमा बिहा गर्नुपर्छ, पशुपतिको जङ्गलतिर गएर विधि पुर्याउने खालको। यस उमेरको बिहामा ठूलो झम्मार र बढाइ गर्ने मेरो इच्छा छैन। त्यसरी नै मेरो बिहा भयो। कुरा छिनिने बित्तिकै मैले छोरालाई खबर पठाएँ। उसले खुसी मानेर चिठी लेख्यो। छोराको पनि केही भनाइ छ, तर अब त्यसको के आवश्यकता छ र? उसको जीवनमा प्रेमको अनुभवको कुरा उसलाई पनि गर्नु छ। उसलाई पनि भन्नु छ कि प्रेमलाई सम्पूर्ण रूपले पाएर पनि त्यसको पर्याप्तता पाइँदैन। प्रेमको आफ्नो बनोटले गर्दा त्यसो भएको होइन। जीवनको बनोटमा प्रेम स्वयं सिद्ध हुँदैन। जीवनले एउटा श्राप बोकी हिँडेको हुन्छ, मृत्युको। प्रेम पनि त्यसैले अमर सुख हुन सक्दैन। जीवनको श्रापले बिरुवालाई किराले जस्तै भित्रभित्रै काटिसकेको हुन्छ। नत्र किन उमाको प्रेम त्यसरी एकचोटि पाएर पनि फेरि पाउने स्थितिमा रहेन? बाबुले गर्दा? मेरो पिताजीको यसमा के दोष? उहाँलाई त मेरी प्रेयसीलाई पत्नीको रूपमा मैले घर ल्याएको भए त्योभन्दा बढी अर्को सुख हुन्न थियो। उहाँलाई दोस्रो बिहा गर्नलाई मैले नै कर लगाएको हुँ। त्यसो भए के उमाले गर्दा? एक क्षणका लागि पनि यो मैले सोचेँ भने कि उसको मेरा प्रतिको प्रेममा कुनै पनि सानोभन्दा सानो अङ्ग पनि कुराको अभाव थियो उसका प्रति, उसका प्रेमका प्रति। उसले दिएको प्रेम जसलाई म आफ्नो जीवनमा सबभन्दा बहुमूल्य प्राप्ति भन्छु, अन्याय हुनेछ। किनभने यस्तो सोचाइ मिथ्या सोचाइ हो। मेरो दोष के दोष छ र मेरो? त्यसैले त म भन्छु, जीवनको बनोट नै कमजोर छ, जसमा अडाउन खोज्दा प्रेम पनि बालुवा उप निर्मित ताजमहल जस्तो हुन्छ। धस्छ, भाङ्गिन्छ, एक पाखो किउवा पल्टिन्छ, किउवा सिङ्गोको सिङ्गै भासिएर बालुवामा लोप हुन्छ। छोराको साधारण जीवनमा बयानको लायक कुनै कुरा थिएन। यदि एउटा कुरा थियो भने उमाको प्रेम, प्रेमको बिरुवा कत्रो तीव्र शक्तिका साथ र कति दैवी द्रुततासँग हुर्कियो। जान्दा नजान्दै तिनीहरूले शिवको एउटा शून्य लिङ्गको अगाडि स्वयंवर गरे र त्यही रात पुरुष नारीको आदि सम्बन्धमा आबद्ध भए।
विवाहको त्यस मौलिक, प्राकृतिक र आदि सम्बन्धबाट पतिपत्नी भएर उठेको भोलिपल्टै ऊ कलकत्ता गएको थियो, प्रेमको सुख स्वप्नलाई अँगालेर र पतिको उत्तरदायित्व र मर्यादाले गर्वित भएर। कलकत्ताबाट फर्केर आउँदा ऊ गइसकेकी थिए। फुपूले भनिन्, थाहा छैन बाबु कोसँग बिहा हुने हो, बढेकी छोरी दाजुले लिएर गए नेपाल। बिहा त्यस्तो घटना हो जुनसुकै स्थितिमा पनि उत्सुकतालाई जगाउँछ मनमा। त्यसैले परचक्रीको बिहामा पनि मानिसलाई रमिता लाग्छ। उत्सुकताले जुनसुकै जन्ती सडकमा गएको पनि उझ्यालबाट हेरिहाल्छ। झन् आफ्नो बिहाको त कुरै भएन। बिहा भएको दिन म उत्कण्ठित भएर आफ्नी नववधुलाई हेर्ने मौकालाई पर्खिरहेँ। पशुपतिको जङ्गलमा माला साटासाट गर्दा राम्ररी उसको मुख उग्रेको थिएन। जिउ भने पुरा भरिएको र सेख अग्ली। मेरी पहिलेकी दुलही बिहा भएपछि मेरो कोठाभित्र आउँदा म यति उत्तेजित र उत्सुक थिएँ कि त्यस घडीको केही कुराको पनि मलाई अहिले सम्झना रहेन। त्यस्तो उत्ताउलो उत्तेजना अब यस उमेरमा कहाँ सम्भव थियो र? उमेर र अनुभवले मेरा उत्सुकता र उत्कण्ठालाई बसमा राखेको थियो। त्यसैले त्यस रातको प्रत्येक घटनाको स्पष्ट सम्झना छ मलाई। कुन्नी कसले उसलाई कोठाभित्र हुलेर गयो। ऊ ढोकैनेर उभिरही। मैले भने, किन त्यहाँ उभिरहेकी, आऊ नजिकै। तैपनि उसले पाइलो चालिन। मैले पलङबाट ओर्लेर उसलाई समातेर लिएर आएँ। पलङको छेउमा अप्ठ्यारो गरेर बसी। मैले वातावरणलाई हलुको पारौँ भनेर भने, तिमी त सानी छैनौ, त्यस्तो के लाज मानेकी प्यारी? उसको हातलाई मैले आफ्नो हातमा लिएँ। हात चिसो थियो, पसिनाले भिजेको। मैले छुने बित्तिकै लाग्यो उसको शरीर काम्यो। मैले सोधेँ, के भयो तिमीलाई, रोए कि? यति भन्नु के थियो मैले, ऊ घोप्टिएर रुन थाली। म स्तब्ध भएर उसको हल्लिरहेको पिठ्यौँलाई हेरिरहेँ। उसलाई सम्झाउँ बुझाउँ भन्ने पनि मलाई साहस थिएन। मलाई हठात ठूलो ग्लानी भयो। मैले वाष्पकण्ठमा भने, मैले तिम्रा प्रति अन्याय गरेँ क्यार, यस उमेरमा विवाह गरेर। अरू केही बोल्न सकिन। ऊ जुरुक्क उठेर बेछ्यौनामा बसी र व्यग्र भएर भनी, यस्तो वचन आफ्नी पत्नीलाई नभनी बक्स्योस् बिहाको प्रथम दिनमै। मैले उसको मुख उघारेँ। आँसुले भिजेको थियो। आँखा राता राता थिए। ऊ टोलाएर मलाई हेरिरही। मैले भने, यो अब तिम्रो घर भयो। उसले मुन्टो हल्लाएर भनी, म हजुरकी पत्नी, मलाई राम्रो तालिम छैन। हजुरले तालिम दिएर आफ्नो अनुकूल बनाइबक्सियोस्। म सदा हजुरकी अनुगामिनी भएर बस्छु। मलाई लाग्यो यी प्रेमका शब्द होइनन्, तर कुनै आपत्ति वियोग पनि त थिएनन्, बरु कर्तव्य निष्ठाका सूचक थिए। मैले सोचेँ, नयाँ घरमा आउँदा प्रत्येक नारीलाई अप्ठ्यारो त लाग्दो हो। उसको हृदय आशंकाले भरिएको हुँदो हो। त्यसैले उसको व्यवहार सहज हुन नसकेको होला। बिहा गरेको केही दिनसम्म त उसको व्यवहार बडो अनौठो रह्यो। एक्लै बसिरहन्थी र कुनै कुरामा पनि उत्साह लिन्नथी। बाहिरबाट आउँदा उसका लागि म केही न केही किनेर ल्याइदिन्थेँ। ऊ भन्थी, किन व्यर्थ ल्याएका यी सामानहरू, घरभरि मालमत्ता प्रशस्त छन्, फेरि किन थप्नु पर्यो? हजुरको आज्ञा भए बिहेका लुगाफाटाहरू नोकर चाकरलाई बाँडिदिन्छु बरु। मैले खिन्न भएर सोधेँ, तिमीलाई मन परेन ती लुगाहरू? उसले भने, किन मन परेन, त्यस्ता त्यस्ता बनारसी सारीहरू। तर लाग्छ गृहिणी भएर आएपछि सादा भेष नै सुहाउँछ मलाई, हलुको पहिरन। मैले भने, बाँड्ने भए तिम्री दिदीका पुराना लुगाफाटाहरू बाकसभरि मनज्ञ छन्, तिनैलाई बाँड न। उसले आग्रह नमानी भनी, दिदीको चिनो कसरी हिनामिना गर्नु? मैले विरक्त भएर भने, जे मन लाग्छ गर कान्छी, यो तिम्रो आफ्नो घर हो। उसले भनी, त्यसैले त भनेको, घरकी स्वामिनीलाई के को नक्कल चाहियो? तर रिसानी हुन्छ भने बाँड्दिन लुगा आफ्ना। म चुप लागेँ। एक दिनको घटना मलाई झलझली सम्झना छ। बिहा भएको 2 महिनापछिको कुरो। हाम्रो घरको उत्तरपट्टिको बार्दलीमा बसेर ऊ घाम तापिरहेकी थिए। म पनि भात खाएर भित्र कोठामा पलङ तलको भुइँ बिछ्यौना उप पल्टिरहेको थिएँ। मैले त्यहीँबाट कराएर बोलाएँ, कान्छी, बाहिर के गरिरहेकी छेउ? ऊ कोठाको ढोकासम्म आएर उभिएर भनी, त्यसै बसिरहेकी थिएँ घाम तापेर।
उसको अनुहार उदास थियो। मैले उसलाई भने, कान्छी प्यारी, यहाँ बस मसँग र भन के भइरहेछ तिमीलाई, के को पीर छ, भन्नै पर्छ आज तिमीले। ऊ बिस्तारै आएर बिछौनामा बसी। उसले भनी, यस्तो परिपूर्ण भएको गृहस्थी र हजुर जस्तो पति पाएर कुनै पनि नारीलाई केही नपुगेको हुन सक्छ र? मैले भने, तिमीले अझै भनिनौ आफ्ना कुरा। उसले फेरि भनी, के भनौँ प्राणनाथ, र टाउको उठाएर मलाई टुलु टुलु हेर्न थाली। उसका ठुला ठुला आँखा मलाई हेर्दा हेर्दै भिजेका जस्ता हुन थाले। मैले समातेर उसलाई नजिकै ताने। उसले भन्न थाली, मलाई के भइरहेको छ भइरहेको छ, अन्यथा नमानी बक्स्योस् मेरो व्यवहारले। भारी जिउ भएपछि यस्तै हुन्छ क्यार। मैले आश्चर्य र आनन्दमा उल्लसित भएर सोधेँ, भारी जिउ? तिमी भारी जिउ कि भएकी छेउ? उसले मुन्टो गाडेर भनी, 2 महिना भयो पर नसरेकी। मैले हातले उसको चिउँडोलाई समातेर उसको निहुरिएको मुखलाई उठाएँ। म बडा प्रसन्न थिएँ। उसको उठेको अनुहारमा आँखा चिम्लिएका थिए। मैले गदगद भएर भने, प्यारी। उसले आँखा उघारिन। मैले फेरि भने, यो आनन्दको समाचार ल्याउने दूतीलाई के बक्सिस दिउँ, भन कान्छी। उसले भनी, मेरो दोषलाई सधैँ क्षमा गरी बक्सियोस्, मलाई सधैँ माया गरी बक्सियोस्, म अरक्षिता छु। उसका यस्ता कुरा सुनेर म विस्मयमा परेँ। मैले भने, यस्तो उत्सवको घडीमा पनि तिमी किन यस्ता कुरा भन्छौ? अनौठा कुरा छन् तिम्रा। उसले भनी, त्यसैले त क्षमाको याचना गरेकी नाथ। यस्तो अवस्थामा स्वास्नी मानिसको मन केही विचलित हुन्छ र मलाई लाग्यो, जो उसको पहिलो अनुभव हो, सोच्दै नसोचेको, हठात प्राप्त गरेको। मायाले मैले सम्झाउँदै भने, कान्छी, तिमीले आफ्नो शरीरको बडो ख्याल राख्नुपर्छ। अब तिम्रो जिउ एउटा मात्र रहेन। उसले भनी, राख्छु, पेटको सन्तानका खातिर पनि त मैले ख्याल राख्नुपर्छ। त्यति भनेर उसले आँखा उघारी। उसको चिउँडो अझै मैले उठाइराखेको थिएँ। मेरो हातमाथि उसले आफ्नो हात राखेर मलाई थिची। लाग्यो कुनै सम्झौता गरिरहेकी छ। मैले उसलाई आफूतिर तानेर अँगाले। पहिलोचोटि ऊ सहयोगी भएर मसँग टाँसी। मलाई लाग्यो त्यो घडी हाम्रो यथार्थमा बिहाको घडी थियो। प्रणय रात त्यही घडी थियो। मेरो हात त्यसरी हलुको किसिमबाट थिचेकी थिए र मलाई त्यस समयमा लाग्यो स्पर्शमा मायाको थिचाइ छ र सहयोगी भावमा ऊ मसँग टाँसिएकी पनि थिए। र त्यसपछिको उसको व्यवहारमा स्पष्ट परिवर्तन पनि आयो। तर मलाई कहिले कहिले लागिरहन्थ्यो कि त्यस दिन के त्यस्तो कुरा हुन गयो र कि म उसमा परिवर्तनका लक्षण पाउन थालेँ, मेरा प्रतिको आग्रहका चिन्हहरू। मनमा कुरा खेलाउँदा कहिले लाग्थ्यो वैवाहिक जीवनको प्रारम्भिक असन्तुलित अवस्थाको अवधि कुनै दिन त अवश्य सिद्धिन्छ। जब एउटा नचिनेको पुरुषसँगको अनौठो सम्बन्धमा हठात गाँसिन पुग्दा भएको मानसिक स्थिति बिस्तार बिस्तार लोप भएर नारी गृहस्थीको मध्यमा सहज रूपले पत्नीको स्थिति आविर्भूत हुन्छ। प्रारम्भको असन्तुलनको स्थिति बेसरबेस लोप हुन्छ। पत्नीको सहज स्थितिमा त्यो प्रकट भएकी थिए। उसको अन्तरमा बिस्तार बिस्तार नजानिदो परिवर्तन आइरहेको हुँदो हो। गृहस्थीको पदसँग सुस्तरी सुस्तरी भए पनि ऊ परिचित हुँदै गएकी थिए। भित्रभित्रै मेरी भार्या हुँदै गएकी थिए मनमा नै। बाहिर उसको आचरणमा त्यो परिवर्तन लक्षित नभए तापनि मलाई पो त्यस दिन हठात उसमा परिवर्तन आए जस्तो लाग्यो। कहिले म सोच्दथेँ परिवर्तनको आत्मिक उद्देश्य सायद म थिइनँ, त्यो त उसको पेटको सन्तान थियो। गर्भवती नारीलाई पुरुषको आधारको बडो खाँचो रहन्छ। उसको मनस्थिति पनि त्यस्तै हुन्छ। एकचोटि उसले भनेकी पनि थिए, म अरक्षिता छु। यसरी साना साना कुरा केलाइरहने प्रवृत्ति सायद मध्यवयस्कको आत्मविश्वासको कमीले गर्दा हुन्छ क्यार। झन् त्यस अवस्थामा दोस्रो बिहा गर्दा त्यो प्रवृत्ति उक्सिन्छ। नत्र किन कान्छीका साना साना कुराहरूलाई लिएर म दिनरात तिनलाई केलाइरहन्छु, मनमा तिनलाई उल्टाइ पल्टाइ निहालिरहन्छु। या कान्छीको अस्वाभाविक गम्भीर व्यवहार, सुरुमा त त्यो व्यवहार एकदम चिसो किसिमको थियो र पछि जब उसले मलाई प्रेम गर्न थाली, जसको स्पष्ट अनुभव त्यस दिनको घटनाले मलाई दिएको थियो, त्यसको व्यवहारमा आत्मीयता र प्रेमको न्यानो त रहन्थ्यो, तर गम्भीर किसिमको ले गर्दा यस प्रकारको चिन्ता लिने प्रवृत्ति जाग्यो ममा। कतै कहीँ केही नपुगेको अनुभव हुँदा जाग्ने प्रवृत्ति। देख्दा सबै थोक पुगेको छ, हृदयको मध्यमा प्यारीको प्रेम पनि स्थित छ, तर तैपनि केही नपुगेको, जीवनको कुन कुना हो नभरिएको। जेठीसँग बिहा हुँदा यस्तो कुनै समस्या थिएन। कच्चा उमेरमा जोडिएको सम्बन्धले विलम्ब आफ्नो सन्तुलन प्राप्त गर्छ। त्यसमा त्यस्तो लामो मानसिक द्वन्द्व सायद हुँदैन जस्तो कि छिपिएको उमेरमा जोडिन गएको सम्बन्धको हुन्छ। त्यसैले उसँग बिहा भएपछि सम्बन्धको विश्लेषणको खाँचो नै परेन। यौवनको तोडमा कसलाई बसेर कुरा केलाइरहने फुर्सद हुन्छ र विश्लेषण गर्ने मौका कहाँ पाइन्छ र? कान्छीका सम्बन्धमा भने उसको व्यवहारका सानातिना अभिव्यक्तिहरूले पनि मनमा कुराको जालो रच्न थाल्यो। कहिलेकाहीँ म मनमा झर्केर भन्थेँ, यसरी सोचिरहने खाँचो किन पर्छ? के मनमा कुनै शङ्का त छैन? ईश्वर साक्षी छ, म कान्छीको प्रेमले ओतप्रोत छु। उसले दिएको प्रेमले सार्थक र भाग्यमानी भएको छु। शङ्काको सानो भाव पनि कहिले मेरो मनमा आएन। मैले बसेर कुरा गमिरहेको त कारण अर्कै छ, प्रेमको अपर्याप्तता, जसको मलाई बारम्बार आजकल ध्यान आउँछ। यदि कान्छीको स्वभाव जेठीको जस्तै फरासिलो भएको भए हुन सक्छ ममा यस्तो वृत्ति जाग्ने थिएन। साँच्चै जाग्ने थिएन र कान्छीको गम्भीर स्वभावले कुनै कारण छैन यस्तो वृत्ति ममा जागोस्। जेठिनी कान्छीको स्वभावकी भएकी भए के हुने थियो नि? या यदि कान्छी पनि जेठी जस्तै फरासिली, चञ्चल, रमाइलो गर्नुपर्ने खालकी भएकी भए के हुने थियो? यी सब प्रश्नहरू मनमा उठ्ने तर्कना हुन्, पानीका बुलबुल जस्ता, जसको न कुनै सार्थक प्रारम्भ हुन्छ न सार्थक अन्त नै। त्यस्तै मस्तिष्कको सतहमा बुलबुल गरेर उठ्छन् र तत्क्षण बिलाएर जान्छन्। कान्छीको स्वभाव गम्भीर थियो, यसमा त कुनै शङ्का नै छैन। जस्तोसुकै एकान्तमा पनि उसले मसँग अनावश्यक कुरा गरिन। प्रेमको आचरणमा पनि उसको अनावश्यक अभिव्यक्ति हुँदैनथ्यो। उसको सुखको दुःखको भान मलाई उसको अनुहारबाट हुन्थ्यो। ऊ मुख फोरेर भन्दिनथी, मलाई बडो आनन्द छ। लुगाफाटोमा उसलाई केही सोख थिएन। भन्थी, पतिको प्रेम पाएपछि, शोभा पाएपछि श्रृङ्गार अनावश्यक मात्र होइन कि नारीको तुच्छ प्रयत्न जस्तो मात्र लाग्छ। हजुरको प्रेम नै मेरो श्रृङ्गार हो। प्रेम नपाएकी नारीको शरीरमा श्रृङ्गारको केही शोभा हुँदैन। प्रेम पाएकोमा भने त्यस्तो आवश्यक पर्दैन। कतिचोटि त म उसलाई भन्थेँ, प्यारी, तिमी किन रमाइलो गर्दिनौ? केहीको सोख नभएको जस्तो गर्छौ। ऊ हाँस्थी। उसको हाँसो जेठीको जस्तो कोठालाई नै थर्काउने खालको खित्का हुँदैनथ्यो, जसलाई बाहिरकाले सुन्लान् भन्ने डरले उसलाई हातले मुख छोप्नु परोस्। कान्छी हाँस्ती, निशब्द हाँसो। उसको अनुहारलाई हेरेर भने थाहा नै नपाइने कि ऊ हाँसिरहेछ। उसका ओठ किञ्चित लम्बिन्थे, जसको मध्यबाट मिलेका दाँतका दुई पंक्ति टल्किन्थे। उसको त्यस्तो हाँसोमा पनि प्रशान्त गम्भीरताले कहिले छोडेन, जसले गर्दा पहिले पहिले मलाई लाग्थ्यो ऊ बल गरेर हाँसिरहेकी छ। पछि भने उसको स्वभावसँग परिचित हुँदै गएपछि भने मैले बुझेँ, उसको हाँसो विशुद्ध र अकृत्रिम हुन्छ। उसले भनी, किन बिर्सी बक्सेको प्राणनाथ, कि म 22 वर्ष भएको जेठो छोराकी आमा हुँ? त्यस्तीलाई पनि केटीहरूले गरेको जस्तो रमाइलो गर्न सुहाउँछ र? अनि म भन्थेँ, र यो पनि किन नभने कि 45-46 वर्षको पुरुषकी पत्नी। ऊ फेरि हाँस्ती र भन्थी, हजुरको उमेरको त मलाई पत्तो छैन, तर व्यवहारमा को तरुणोले हजुरलाई भेट्टाउला। ठट्टाको वातावरण थियो। मैले उसका हात समातेर उसलाई आफूतिर ताने। उसले आफूलाई तानिन दिँदै भनी, यस्तो व्यवहार तरुणोलाई छोडेर अरू कसको हुन्छ भनी बक्स्योस् त। त्यति हो उसले रमाइलो गर्न जानेको मसँग बसेर। कहिले कहिले त्यस्तै किसिमका ठट्टा गर्नु जसले मलाई सुख दिन्थ्यो र म त्यस समयका लागि मात्र भए पनि आफ्नो उमेर बिर्सिन्थेँ र यो पनि सम्झिन्नथेँ कि मेरी पत्नी मभन्दा 23-24 वर्ष कान्छी छ। बाहिर जाउँ, घुमौँ, सिनेमा घर पसौँ, बजार डुलौँ या पिकनिक गर्न हिँडौँ इत्यादि कुनै कुरामा उसलाई सोख थिएन। मलाई पनि उमेरले गर्दा होला त्यस्तो कुराको सोख थिएन। त्यसो हुनाले हामी दुवैजना धेरैजसो घरै बसिरहन्थ्यौँ। जेठीको स्वास्थ्य ठिक छँदा उसलाई रमाइलो गरिरहनु पर्थ्यो। पछि बिरामी परेर बिछौनामा परेपछि ऊ बाहिर जाने या अरू कुनै किसिमको रमाइलो गर्ने गर्न सक्दिनथी। तर मलाई बारम्बार आग्रह गर्थे, किन यसरी रोगीको कोठामा धुमधुम्ती बसिरहेको, जाऊ बाहिर। म बिरामी परे भनेर के तिमीले पनि रमाइलो गर्न छोड्ने हो? कान्छीले त्यस्तो आग्रह कहिले पनि गरिन। उसले कहिले पनि भनिन, किन घरभित्र स्वास्नी मानिस जस्तो बसिरहेको, बाहिर जानु, साथीभाइहरूसँग रमाइलो गर्नु पो गर्छ लोग्ने मानिसले। ऊ चालचुल नगरेर बिस्तारै बिस्तारै पत्र चालेर घरको काममा लागिरहन्थी। भान्सामा गएर तरकारी पकाउँथी, तलको अगेनामा बसेर। कहिले कोठा मिलाउँथी, कहिले घाम ताप्न बुइँकलमा जान्थी। नोकर चाकरहरूको सरसुविधाको पनि उसलाई ध्यान रहन्नथ्यो। त्यस्तो जेठीले कहिले पनि गरिन। घरपट्टि पनि उसको ध्यान कहिले पनि गएन। प्रियानी भएर ऊ रही यस घरमा। कान्छी भने आउने बित्तिकैदेखि आफ्नो गम्भीर स्वभावले गर्दा एकदम गृहिणी भएर आई। मैले एक दिन भने, तिमीलाई दिनभरि किन जोतिरहनु पर्यो, नोकर चाकरले गरिहाल्छन् नि। उसले जवाफ दिई, यत्रो ठूलो घरकी गृहिणी कसरी हुने त? घरको कामकाज नसम्हालेर गृहिणीको पदमा बस्न पाइन्छ र? मैले भने, तिमी किन बिर्सिन्छौ, तिमी कसैकी प्रिया हौ। उसले भनी, हुँ त, किन होइन र, यस घरकी गृहपत्नी पनि। म चुप लागेँ। ऊ बार्दलीमा गएर बेलुकाको तरकारी केलाउन थाली। स्त्रीको स्वभावमा जस्तोसुकै भिन्नता देखिए तापनि मलाई दुई नारीको सहवासको अनुभव छ। उनीहरूको अन्तस्थल एउटै तत्त्वको हुन्छ। उनीहरूलाई प्रकृतिले नै आत्मसमर्पणका लागि रचेको हो। त्यसैले आफूलाई उत्सर्ग गर्नु उनीहरूको स्वाभाविक वृत्ति हुन्छ। जेठी र कान्छीमा त्यस्तो स्वभावको भिन्नता भएर पनि दुवैले मलाई दिएको प्रेममा आत्मसमर्पण थियो। जेठी भन्थी, तिम्रो सुख मेरो पनि सुख हो नि। कान्छी पनि भन्थी, मेरो आफ्नो निजी सुखको अस्तित्व छैन हजुरको सुखभन्दा बाहिर। दुवैको भनाइ मलाई स्वाभाविक जस्तो लाग्थ्यो, किनभने उनीहरूको अन्तस्थलको समान तत्त्वलाई लक्षित गर्ने भनाइ थिए ती। कान्छीको स्वभाव नै गम्भीर थियो, जेठीको चञ्चल। तापनि प्रेमको कुरामा जेठी पनि गम्भीर कुरा भन्थे। जेठीमा चञ्चलता, उत्साह, उत्तेजना, सक्रियताको पुट अधिक थियो, तर उसको पनि अन्तर्मन गम्भीर नै थियो र सानै केटाकेटीदेखि नै परिवारको धार्मिक वातावरण पाएकीले धार्मिक चेतना पाएकी। कान्छीले धर्मको सम्बन्धमा एक शब्द पनि मलाई भनिन, न पूजाआजाको चर्चा नै गरी। तर पनि उसको मन गम्भीर थियो र त्यस्तै गम्भीरताले जेठीको धार्मिक चेतनाको ठाउँ लिएको थियो। दुवैको नारीत्वको मूल तत्त्व मैले उनीहरूबाट पाएको प्रेममा सादृश्य थियो। ती दुवैको कस्तो भिन्न आचरण प्रेममा, तर अन्तरमा कस्ता सदृश। एउटी भन्थी, पति प्राप्ति हो पूर्वजन्मको तपस्या र यस जन्मको पनि। उसले पति प्राप्तिका लागि सक्रिय भएर आफ्नो सामर्थ्य अनुसार उद्योग गरेकी थिए। शिवको मन्दिरमा पूजा गर्थी र भन्थी, शिवजी मलाई योग्य वर दिए। त्यसैले त्यो भन्थी, पति देवप्रसाद हो। कान्छीले त्यस्तो सक्रियताका साथ पति प्राप्तिको उद्योग गरिन होली, किनभने कहिले पनि त्यसको उसले चर्चा गरिन। ऊ देवताको कुरा गर्दिनथी, तर अर्को भाषामा त्यस्तै कुरा गर्थे। आफ्नो भाग्य अनुसार पति पाइन्छ, त्यसैले हामी नारीले जस्तो पति पाए पनि त्यसैमा सुख पाउनुपर्छ। मैले सोधेथेँ, तिमीले सुख पाएकी छौ कि छैनौ त कान्छी? उसले भनेकी थिई, त्यो पनि सोध्ने कुरा हो, म भाग्यमानी छु नाथ। जेठी र कान्छीको मेरा प्रतिको व्यवहार र उनीहरूको स्वभावको तुलना गर्दा दुई नारीको पार्थक्य त देखिन्थ्यो, तर दुवैमा स्थित नारीत्व चाहिँ मैले एउटै पाएँ। हो, कान्छीले कहिले पनि जेठी जस्तो बिछ्यौनामा पर्खेर बसिन, एकचोटि पनि त्यस्तो भएन। मैले प्रथम आग्रह गरेर नबोलाएर पनि ऊ म कहाँ स्वाग्रहले आएकी होस्। उसको सहयोग जेठीको जस्तो कहिले पनि सक्रिय थिएन, निष्क्रिय थियो त्यो पनि होइन, तर उसको त्यस समय प्रधान रूप भोग्याको हुन्थ्यो, जसमा भोक्ताको रूप पनि गाँसिन पुग्थ्यो। कहिले कहिले मैले उसँग जेठीको कुरा चलाउँदा ऊ भन्थे, के म दिदीको दाँजोमा आउन सक्छु? आखिर म एवजकी पनि त हुँ नि। मैले भने, किन एवजकी? तिम्रो आफ्नो स्वतन्त्र अस्तित्व छ। उसले भनी, त्यसो त हो। एकछिनपछि उसले थपी, त्यो त भन्नुपर्ने कुरा हो र। दिदीको दाँजोमा म आउन सक्दिनँ, तर मेरो साना पखेटाले प्रेमको त्यो उच्चतामा पुग्न सकिन भनेर के हजुरले मेरो प्रेमको अल्पताको बारम्बार स्मरण गराइरहनुपर्छ र? मैले व्यग्र भएर भने, त्यसो मैले भनेको होइन प्यारी कान्छी। कहिले कहिले म बडो अप्ठ्यारोमा पर्थेँ, कान्छीको कुराले अन्यलमा पर्थेँ र आफ्नो नादानीमा आफूलाई धिक्कार्थे पनि। मैले जेठीसँग कान्छीलाई दाँच्न खोजेको त थिइनँ, केवल उनीहरूको प्रेम, व्यवहार र आचरणको भिन्न अभिव्यक्तिको चर्चा गरेको थिएँ। कान्छीलाई दोष दिने मेरो उद्देश्य छँदै थिएन र उसको अपर्याप्तता जेठीको तुलनामा त्यसको पनि चर्चा मैले गरेको होइन। तर जहिले पनि त्यस्ता कुरामा कान्छीको आफ्नो कुरा मैले उसलाई दोष दिएको छु कि भन्ठानेर भनेको जस्तो हुन्थ्यो। त्यसैले म अन्यलमा पर्थेँ। म बारम्बार भन्थेँ, त्यसो भनेको होइन कान्छी, मेरी प्यारी, तिम्रो प्रेमले म कृतकृत्य छु। कसरी बुझाउँ तिमीलाई यो कुरो? तिमी मेरो जुन कुरालाई पनि उदास पार्ने कुरामा बदलिदिन्छौ। ऊ भन्थे, मेरो प्रेम र सुखको अनुभव नै सायद उदास पार्ने खालको छ। नारीको प्रेम रचनात्मक भएको त्यस्तो स्वभावमा अपेक्षाकृत गम्भीरता रहन्छ कि क्या हो? आखिर रचनाको प्रक्रिया सन्तोषको भए तापनि त्यसमा सरन्तता र उदासी रहँदैन। मलाई पनि त्यस्तै लाग्छ। नारीको प्रेम हामी पुरुषको जस्तो छिपछिपे हुँदैन। उनीहरूले त प्रकृतिको एउटा ठूलो क्रियामा जोतिनुपर्छ, प्रेमको परिणाम स्वरूप। त्यसैले होला त्यसमा उनीहरूका लागि उदासी पनि रहँदो हो। जेठी पनि प्रणयकालमा हाई हाई गर्दै चिसो श्वास तान्थी। जेठीले कान्छीको जस्तो उदासीको कुरा त कहिले पनि गरिन, तर प्रणयकालपछिको उसको व्यवहार हठात गम्भीर हुन्थ्यो र ऊ लामो श्वास तान्थी। भन्थी, प्राणनाथ, त्यस समयमा त मलाई यसको कुनै महत्त्व लागेको थिएन, तर आजकल कान्छीका कुरा सुनेर र जेठीको आचरणलाई सम्झिँदा लाग्छ उसले पनि किन अकारण प्राणनाथ भन्नु पर्यो त, लामो श्वास तानेर। हामीहरूको जीवनमा उदासी ल्याउने अर्को पनि कारण थियो, जेठो छोराको अनुपस्थिति। मेरा लागि त त्यसले त्यसरी अत्तोपत्तो पनि नदिएर हिँडिदिएको ठूलो मानसिक व्यथाको कारण थियो। उसलाई म अत्यन्त माया गर्थेँ र पिता पुत्रमा बडो समझदारीको सम्बन्ध भएकोले हाम्रो प्रेम झन बढेको थियो। त्यसैले मेरो चिन्ता स्वाभाविक थियो। तर कान्छी पनि सौताको नदेखेको छोरालाई पनि कुन अज्ञात प्रेरणाले हो कुन्नी माया गर्न थाली। उसलाई पनि छोराको अनुपस्थितिले व्यथित पार्थ्यो। त्यसैले त ऊ मलाई बारम्बार भन्थे, त्यो घर फर्किदिए मेरो सौभाग्य सुखपूर्ण हुन्थ्यो। सौतेनी आमाको त्यस्तो स्नेह जेठोको प्रति बुझेर म गदगद हुन्थेँ र मनमनै भन्थेँ, मैले कान्छीको नाउँमा कुनै देवीलाई बिहा गरेर ल्याएको छु आफ्नो घरमा। दिउँसो भात खाएर कोठामा हुक्का पिएर बिसाएर बस्दा म छोराको चर्चा गर्थेँ। कहिलेकाहीँ ऊ नै सोध्थे, जेठो कस्तो थियो, मैले कहिले देख्न पाउँछु? म भन्थेँ, त्यो छोरो बडो सुशील छ प्यारी, तिमीले जस्तो स्नेह राखेकी छौ उसका प्रति, आफ्नो हृदयमा त्यस्तै प्रेम उसले पनि दिने थियो तिमीलाई घरमा भएको भए। ऊ भन्थे, त्यसो भए म आमा भएर यहाँ आएपछि किन एकचोटि पनि आएन त ऊ? सौता हुँ भनेर के ममा माताको हृदय छैन र? उसले त्यति पनि किन नबुझेको? ऊ आएमा देख्ने थियो कत्रो मायाको हृदय लिएर उसका लागि म पनि पर्खिरहेकी रहेछु। बाबु मात्र होइन, नयाँ आमा पनि। के छोरो जन्माउने मात्र आमा हुन्छ? बाबुलाई प्रेम गर्ने स्त्रीले के त्यो सौभाग्य पाउँदिन र? जब म उसको चर्चा गर्थेँ ऊ एकाग्र हुन्थे र सुनिरहन्थे। भन्थे, मलाई उसको कुरा सुनिरहन मन लाग्छ नाथ। म भन्थेँ, प्यारी, तिमीले यस गृहस्थीलाई यसरी आफ्नो तुल्याएकी छौ, मलाई यस्तो एकाग्रतासँग माया गर्छौ कि सौताको छोराको प्रति पनि तिम्रो माया स्वाभाविक भएको छ।
ऊ भन्थे, सौताको छोरा किन? मेरो हृदयको भावनालाई देख्ने हो भने तिमी जेठो छोरालाई सौताको छोरा भन्ने थिएनौ। मेरो हृदय रसाउँछ उसलाई सम्झिँदा, उसका कुरा सुन्दा। मैले भने, तिमी सन्तानवती हुने भएकी छेउ। पुत्र उत्पन्न गर्यौ भने यो घरलाई फेरि त्यसले उज्यालो पार्ला। उसले भनी, त्यसै त होला, तर जेठोको कुरा अर्कै हो, त्यसको ठाउँ उसको भाइले लिन कहाँ सक्छ र? यसरी हाम्रा दिन बितिरहेका थिए साधारण किसिमबाट, जस्तो कि धन सम्पत्तिले मनज्ञ भएको घरमा दुई दम्पतिको बित्छ, जसमा एउटा त मध्यवयस्क र अर्की तरुणी भए पनि आफ्नो स्वभावको गम्भीरता र शरीरको भारीपनले उस्तै छिप्पिएकी जस्तै उसको गर्भ बढ्दै गयो। अनुहार झन्झन दुब्लो पातलो हुँदै गयो। शरीरले भ्याइ नभ्याइकन पनि बिस्तार बिस्तार तलमाथि गर्दै पछिसम्म घरको काम हेर्थे। पछि त्यसो गर्न पनि सक्ने भइन र बिछौनामा उत्तानो परेर सुतिरहन्थे। उसको दुब्लो शरीरको पेट असाधारण किसिमले ठूलो हुँदै गएको जस्तो लाग्थ्यो। म बिछौनाको छेउमा उसँगै बस्थेँ। ऊ मेरो हात आफ्नो हातमा लिन्थे। म सोध्थेँ, कस्तो छ प्यारी तिमीलाई? ऊ सुस्तरी भन्थे, ठिकै छ, समय आइपुग्यो, कसो हुने हो? म सोध्थेँ, तिमीलाई घबराहट छ? र सान्त्वना दिँदै भन्थेँ, किन आत्तिएकी? यो स्वास्नी मानिसको काम सबै लाटीले गर्दै आएको त हो नि। तीन ताका ऊ मलाई जेठो छोराको बारेमा कुरा भनिरहन भन्थे। जब म भन्थेँ, जेठो छोरो बडो सुन्दर र सुशील छ प्यारी, ऊ भन्थे, म चाहन्छु यो पनि त्यस्तै भएर जन्मियोस्। म भन्थेँ, गर्भवतीले जस्तो चितायो त्यस्तै छाप पर्छ भन्छन् सन्तानमा, तिमीले चिताएको कुरा पुग्ला। कहिलेकाहीँ ऊ उद्विग्न हुन्थी र छटपटाउन थाल्थी। म सोध्थेँ, व्यथा लाग्यो प्यारी? ऊ भन्थे, होइन, मन एक तमासको भइरहेछ। म उनेर बसेर उसको हात, जिउ, कपाल सुमसुम्याउँथेँ। यसरी उसको समय आयो। ठूलो व्यथा लाग्यो। छोरा जन्माउन उसलाई निकै गाह्रो पर्यो। 2 दिनसम्म ऊ व्यथाले छटपटाइरही। म अर्को कोठामा बसेर उसले बिस्तारै कराएको सुन्थेँ। घरका र छिमेकका बुढी आइमाईहरूको ओहोर दोहोर कोठामा भएको देख्थेँ। कहिलेकाहीँ म पनि खप्न नसकेर उसको कोठामा जान्थेँ। बुढीहरू एक स्वरले कराउँथे, पर्दैन लोग्ने मानिसले यहाँ आउन। म फेरि आफ्नो कोठामा आएर पर्खेर बस्थेँ। 2 दिनको भीषण व्यथापछि उसले छोरो पाई। प्रसवको कार्य समाप्त गरेपछि बुढीहरू कोठाबाट गए। एउटीले मेरो कोठाको ढोकामा आएर भनेर गई, अब जानु क्या हेर्न छोरालाई, कस्तो पीर दिएको आमालाई। सबै गइसकेपछि म हतारिएर कान्छीको कोठामा गएँ। उसलाई आँखा लागिरहेको रहेछ। मेरो गोडाको शब्द सुनेर उसले आँखा उघारी र सुस्तरी भनी, को? मैले नजिकै गएर भने, कस्तो छ अब तिमीलाई प्यारी? उसको म्लान अनुहारमा हलुको प्रसन्नताको रेखा देखियो। एकापट्टि कुनामा थाङ्नामा लपेटिएको छोरो थियो सुतिरहेको। उतैपट्टि कान्छीको शिर तकियामा ढल्कियो। मैले सोधेँ, खुसी छौ प्यारी छोरो जन्मिएकोमा? उसले मधुरो स्वरमा सोधी, हजुर नि। मैले भने, मेरो आनन्द अटिरहेको छैन ममा। ऊ प्रसन्न थिए, यद्यपि उसका आँखा भासिएका थिए र अनुहार एकदम सुकेको र गाला खाल्डा परेका। मैले भने, अब सबै कुरो बेस हुँदै जान्छ, तिमी चाँडै तङ्ग्र। जन्मिएको केही दिनसम्म त मलाई प्रत्येक बालक एकनासका जस्ता लाग्छन्। मुजै मुजा परेको रातो अनुहार सबै बालकको एकै किसिमको हुन्छ। तर बुढाबुढीहरू कुन्नी कुन आँखाले हेर्छन्। उनीहरू सबैको भनाइ थियो, यो कान्छोको पनि नाटीकुटी जेठैको जस्तो अनुहार परेको छ। मैले मुड भएर कान्छीलाई सोधेँ। उसले हाँसेर भनी, म कसरी भनौँ, मैले जेठालाई अझै देख्न पाएको छैन। पछि जब बालक अलिक ठूलो भयो, जब उसको मुख पुष्ट हुँदै उघ्रिन थाल्यो र एक एक गरेर चाउरी अनुहारमा बिलाउँदै गयो, अनि मलाई पनि लाग्न थाल्यो, जेठोकै अनुहार पाएको रहेछ यसले। यसलाई देख्ने बित्तिकै मलाई झल्यास्स त्यही त्यही उमेरको जेठोको सम्झना हुन्थ्यो। बिछौनामा झुकेर त्यसलाई हेर्दा ऊ पनि जेठोले हेरेको जस्तो मलाई टक्क हेर्थ्यो र पछि मलाई चिन्न पनि थाल्यो। मैले मनमनै भने, जेठो नभएर शून्य भएको यस घरलाई अब कान्छोले भरिभराउ पार्नेछ। कान्छी छिट्टै तङ्ग्रिएर उठी। उसको स्वास्थ्य पहिलेको भन्दा झन राम्रो देखियो र स्वभावमा पनि ठूलो परिवर्तन आएको मैले थाहा पाएँ। मैले भने, ए, छोराका लागि तिमी पर्खेर बसेकी रहेछौ। उसले सोधी, किन?
मैले भने, आजकल तिमी बडो प्रसन्न रहन्छौ, तिम्रो स्वभावमा पनि चञ्चलता आएको देख्छु, म बडो आनन्दमा छु। उसले भनी, सन्तानले मातालाई जे पनि गराउन सक्दो रहेछ। त्यसो भए छोरो पनि हष्टपुष्ट हुँदै गयो र रहर लाग्दो। कान्छीलाई उसको स्याहार सुसार गर्दा एकछिनको फुर्सद रहँदैनथ्यो। आजकल ऊ घरभरि हल्ली खल्ली गर्दै हिँड्थी, पहिलेको जस्तो चाल नपाउने गरेर हिँड्दिनथी। कहिले कहिले उसले गाएको पनि सुनिन्थ्यो, छोरालाई काखमा लिएर हल्लाउँदै या त्यसलाई घाममा तेल लाउँदै। ऊ आफू पनि श्रृङ्गार पार्न थाली। म उसको त्यस्तो अचिन्त्य परिवर्तनलाई बडो रमाइलो मानिकन हेरिरहन्थेँ। मलाई यसले पनि भित्री सन्तोष भएको थियो। बालक 3 महिनाको हुँदा नहुँदै उसले आमामा ठूलो परिवर्तन ल्याइसकेको थियो। मेराप्रति पनि कान्छीको व्यवहार फरक भयो। उसको प्रेममा अब म आग्रह पाउन थालेँ। कहिले कहिले त जब ऊ कोक्रो हल्लिएको देखेर पलङबाट कुद्दै बालकलाई दुध खुवाउन तल झर्थी, उसको सेवा पुर्याएर उत्तिखेरै फेरि मेरो समीप आउँथी। ठिक्क जेठीकै जस्तो उसको व्यवहार हुँदै गएको थियो। एक दिन म दिउँसो पख एक्लै आफ्नो कोठामा बसेर कान्छीको पुत्रोत्पन्न पछिको बारेमा सोचिरहेको थिएँ। उसको बोली पनि बीचबीचमा सुनिरहेको थिएँ। भान्से बजैलाई कुन्नी के बनाउन भनेर अराइरहेकी या नोकरलाई बैठक सफा गर्न भनिरहेकी। उसले लेग्रो तानेर बालकलाई सुताउने प्रयत्न गरेको पनि सुन्थेँ। आफ्नो गृहस्थीको सुखले बडो सुखी भएर अनुभव गर्दै बसिरहेको थिएँ। स्वास्नीको प्रेम विलक्षण रूपले प्रकट भएको हुँदा मलाई मनज्ञ थियो। एउटा जुन सानो कुराको खड्का मलाई लागिरहन्थ्यो कि कान्छी कुन्नी किन उदास रहन्छे, त्यो पनि अब थिएन। हाम्रो जीवनमा कतै पनि बादलको टाटो अब रहेको थिएन। त्यस्तो एकान्तको सुख अनुभव गर्दै म गदगद भइरहेको थिएँ। त्यसै बखतमा ऊ म कहाँ आई, मलाई छक्क पारेर मेरो नजिक आई श्रृङ्गारिएर। मैले अविश्वासको स्वरमा ठट्टा गर्ने उद्देश्यले भने, आज किन यस्तो श्रृङ्गार नि, के खुसखबरी सुनाउनु छ? उसले भनी, बजार जाउँ। मैले आफ्नो कानलाई विश्वास गरिन। बजार? अँ, बजार। काठमाडौँ आएको एक वर्ष जति भयो, एकचोटि पनि बजार गएकी छैन। छोरालाई लुगाफाटो पनि किनमेल गर्नु पर्यो। बैठक र सुत्ने कोठाका सामान पनि थोत्रिसके, फेर्नुपर्ने भयो। मैले भने, हुन्छ लुगा फेरौँ। उसले भनी, छिटो गरी बक्स्योस् नि। त्यसै बखतमा कान्छीको कोठामा बालक रोएको सुनियो। उसले भनी, यसले मलाई एकछिन पनि छोड्ने भएन, दुध खुवाएर आउँछु है। ऊ आफ्नो कोठामा लागि। मैले लुगा फेरिसकेको थिएँ। त्यसै बखतमा तल एउटा मोटर I थामिएको आवाज आयो। मैले कोठैबाट भने, हेर त रामे, तल को आयो? हाम्री बुढी नोकर्नी हस्याङ फस्याङ गर्दै कोठामा आई र भनी, ठुलो बाबु आउनुभयो। मैले विस्मयमा सोधेँ, मेरो जेठो आयो? रामे सुटकेस बोक्दै आयो, ठुलो बाबु आउनुभयो। उत्तिखेरै जेठो छोरो पनि कोठाभित्र पस्यो, बा म आएँ भन्दै। मेरो आज आनन्द र विस्मयको सीमा थिएन। म खुसीले बोल्नै सकिनँ, केवल उसलाई समातेर उसको शिर सुमसुम्याइरहेँ। छोरोले भन्यो, बा मैले तपाईँलाई दुःख दिएँ हगि? उसमा कुनै परिवर्तन आएको थिएन, केवल सेख दुब्लाएको र अलिक कालो भएको थियो। अनि उसले भन्यो, आमा खोइ, दर्शन गर्न जान्छु। तबसम्म मैले वाक्य पाएँ। भने अझै नपत्याए जस्तो गरेर, आइस छोरा। ऊ हाँस्यो, उही उसको पुरानो हाँसो, उसकी आमाको जस्तो घरै थर्काउने खालको हाँसो। मैले कोठाबाट कराएँ, कान्छी सुन्छेउ, जेठो आयो हेर त। उसले आफ्नो कोठाबाट भनी, आयौ नानी, म एकछिनमा आएँ, यो सानुलाई सुताएर। जेठोले भन्यो, आमा कुन कोठामा ह, म उहीँ जान्छु। उसको उही पुरानो आतुरी, हडबडी, उही उत्साह। मैले भने, ऊ क्या त्यही तेरी आमाकै कोठामा। ऊ उत्ति नै खेर गयो। आमा म दर्शन गर्न आएँ भन्दै कुद्दै आफ्नी आमाको कोठातिर गयो। घरका सारा परिवार, नोकर चाकरहरू मेरो कोठामा थुप्रिएका थिए। सबैको अनुहार प्रसन्नताले उज्यालो भएको थियो। मैले सबैलाई हेरेँ एक एक गरेर। उता छोराले आमा आमा भनेको र कान्छीले नानी आयौ भनेको बोली सुनिँदै थियो। तर एकछिनमा उताबाट चालचुल केही सुनिएन। धेरै बेरसम्म छोरो फेरि फर्केर मेरो कोठामा आएन।
धेरै बेरसम्म छोरो फेरि फर्केर मेरो कोठामा आएन। मैले पुकारेँ, जेठा, के गरिरहिछस्? कान्छी,